यहाँ ठोक्यो क्या यसमा,
गाडी त ऊ वहाँ पुगिसकेको थियो नि, वहाँ माथि त्यहाँ छ, टर्नमा छ अहिले त।
त्यहाँ टायर यसले चाहिँ त्यहाँ बिचमा छोयो क्या।
लगाउँछु कि यसले जुवा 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 होइन पहन चुप लागेर
मम्मी किन नडराउनु नडराउनु नडराउनु।
जम्मा चार जुवा हो कि तार तार तार
बाँदर व्यवस्थापन मात्रै होइन, जुगा पनि व्यवस्थापन गर्न पर्यो।
अगाडि जा, अगाडि जा त अगाडि।
जुगा व्यवस्थापन गर्न पर्यो, सांसदमा कुरा उठाउनु पर्यो अब जुगा व्यवस्थापनलाई है।
जम्मा चार जुवा यत्रो त
जुगाको आतङ्क गङ्गा जमुना गाउँलाई व्यापक छ।
नटिस्क्यो भने मान्छे
के भन्छ अरू भाउजूको बारेमा भाउजू हेर क्या अहिले, भाउजू भाउजू ए
हेलो हाई, पूजा गर्न जाने खाना खान्छ?
खाना खानुभयो हिजो क्या हिजो?
खायो खायो, हिजो त खायो, पेट दुखेर उल्का भएको भाइ।
ए ए ल। हेलो गाइस, दोस्रो नमस्कार, म हो मनिष श्रेष्ठ अनि तपाईँ यति बेला हेर्दै हुनुहुन्छ तपाईँ र हाम्रो आफ्नै च्यानल स्काई टिभी नेपाल हेरिराख्नु भएको छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। र आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ तपाईँले टाइटल र थम्बनेल हेरेर अनुमान लगाइसक्नु भएको छ। र आज हामी जाँदैछौँ धादिङको एउटा पर्यटकीय स्थल, धार्मिक स्थल, धादिङको गङ्गा जमुना गाउँपालिकामा रहेको गङ्गा जमुनाको झरनामा जाँदैछौँ र त्यहाँ जान्छौँ, गुफा पनि छ त्यहाँनिर, हामी हेर्छौँ होइन। अनि कुकुरधारा छ, हामी कुकुरधारा पनि हेर्छौँ। गङ्गा जमुना गाउँपालिका जाँदाखेरि गाउँपालिकामा रहेको हामी त्यस झरनामा जाँदाखेरि के कस्तो हुन्छ, बाटो कस्तो छ, वर्षाको टाइम छ, हामी सबै कुरा हेर्नेछौँ। र आजको दिन हाम्रो कस्तो हुन्छ, यो भिडियो कस्तो हुन्छ सब हेर्नु होला है त। लगायत अब चाहिँ हामी घरबाट चाहिँ हिँडिसकेका छौँ।
टाइम हालिरहेको छ।
यतापट्टि ड्याडी मम्मीहरू यता हुनुहुन्छ।
त्यो ठकुरी गएर भयो त एक मिनट अलिकति चिया हाल्नुपर्छ, त्यहाँ चिया भनेर त्यो
ल ड्याडी चाहिँ चिया लिन जानुभयो गाइस है, बाटोमा चिया खानुपर्छ भनेर। बाजे यता, भाउजू त्यहाँ, निनी दाई, निनी। हेलो निनी, के छ, खाना खानुभयो हिजो क्या हिजो?
हेलो हाई, पूजा गर्न जाने खाना खान्छ? खायो खायो, हिजो त खायो, पेट दुखेर उल्का भएको भाइ।
ए ए ल हिजो खायो त ठिक छ।
बासी भात खाएछ अनि त्यहाँबाट अनि पेट दुख्दैन त।
हिजो नि अनि कहाँ
त्यही त है, हिजो बासी भात खायो नि अनि।
चस्मा खायो नि,
आफैले पस्केर खायो होला।
तैँले चस्मा खाओ, चस्मा खाओ तैँले।
चस्मा लगाऊ।
त्यसपछि हामी चाहिँ त्यहाँबाट हिँडेर अहिले चाहिँ टाइरबेसी आइपुगेका छौँ है। ल हेरौँ यो टाइरबेसीको यो पुल, टाइरबेसीको यो खोला, एकदम नै रमणीय वातावरण हामी देख्न सक्छौँ। र अब यो पुल कटेपछि हामी पिच बाटो हुँदै जानेछौँ सल्यानकोटतर्फ। र हामी टाइरबेसीबाट खरेतर्फ लागेर अब चाहिँ उकालो लागिसकेका छौँ। हामी बेलुङ हुँदै हामी आगिनचोक हुँदै जानेछौँ। यो बाटोको दृश्य हो, मैले तपाईँहरूलाई देखाइराखेको छु दर्शकवृन्द।
मम्मीलाई चाहिँ एउटा फोटो खिच्नु पर्यो रे, लगाएको छ है त। फोटो खिच्ने? ओके ओके, आफ्नो ल 1 2 3 4 गर। कहीँ त। ल गाइस, हामी यहाँ फोटोसोटो खिचेर अब फेरि यहाँबाट चाहिँ अब केही समय चाहिँ अलिकति माथिसम्म चाहिँ पिच छ, त्यसपछि हामी कच्ची बाटो जानुपर्ने हुन्छ।
यता देखाइ,
अब अलिकति चाहिँ पिच छ, त्यसपछि हामी कच्ची बाटो जान्छौँ।
यता नि देखाएँ गाडी सिसिटिभी।
हेलो तता, तापङ छिउयाले
हजुर त्यसरी नभन्न,
के भन्ने त?
आज ततालाई कता कता भइरह होइन।
ओ मेरो भाइ के छ?
अन्त त्यस्तै होला।
ल जाउँ जाउँ, ल जाउँ जाउँ, जाने हो? ढोगल न त छोरो।
14 पठाइदिएँ।
ख
तिमीहरूले के जाने स्टाइल गरेर चस्मा लाएर कि कहिले झिक्ने कहिले टाउका लाउने।
हो, हामी चाहिँ गङ्गा जमुनाको गेट छिर्यौँ है। ल अब चाहिँ ए बाटो चाहिँ चौडा नै छ।
ल है, हामी चाहिँ गङ्गा
अब गङ्गाजमुना गाउँपालिका सुरु भयो क्या।
जमुना गाउँपालिका छिरियो हामी चाहिँ।
अब यहाँबाट पाँच डाँडादेखि नै हुन
के छ त नि तता छिरियो बाटो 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 डेन्जर।
के हुन्छ के कति बेला कहाँ लडिदिएँ मैले अनि हेलो भन्न, हेलो के हो?
आँखा उता भाइ, आँखा उता।
हँ? आँखा उचाल्यो कसले? होइन, त्यसले चिनेन यतापट्टि मलाई
चिने चिने मलाई देखेँ।
ए
गोबर, यसको नाम गोबर, गोब्रो गोब्रो।
फेरि म चाहिँ गोबर भन्छ क्या अहिले।
र हामी चाहिँ गङ्गा जमुनाको बाटो आइसकेका छौँ र अब हिलो खाल्डाङ खुल्डुङ घालच्याङ घुल्चुङ गर्दै हामी चाहिँ अगाडि बढिराखेका छौँ।
बाटो चाहिँ बवाल छ है, बाटो
अझै अगाडिको बाटो कस्तो छ त्यो त हेर्नै छ। हिजो मजाले पानी परेको थियो, अब हिलो त यसै हुने नै भयो।
अब यहाँ दाइ चाहिँ अलिक सादा ल्याउनु पऱ्यो, हाम्रो अलिक ठुलो पऱ्यो।
अगाडिको बाटो हेर्दै जाउँ कस्तो छ।
बाटो डेन्जर।
अब यस्तो बाटो आइसक्यो है।
ढुङ्गा
यसलाई झार्दै मनिषलाई एकछिन
त्यही हो।
जा, माटो भएन, माटो भएन, जा।
पक्छ र पक्नु बात झर्छ पहिला तँलाई।
यहाँ ढुङ्गा हालेर चढाउनु पर्ने भयो गाडी चाहिँ।
किन हाल्नुपर्छ
यहाँबाट यो छेउबाट हाल्ने होइन त?
यो मलाई?
अनि यो नि हो,
यो चाहिँ केलाई यो अरूलाई चाहिँ के गर्ने?
यसलाई यहाँ राख्नु पर्ला नि त, त्यो पल्टिँदैन।
यो पल्टी
यसलाई चाहिँ यहाँ राख्यौँ न, यसलाई त्यहाँबाट हाल्ने भने
हुँदैन,
त्यो त के भयो?
यहाँबाट त्यहाँ हाल्ने भएछ नि।
एउटा कुनाबाट हाल्ने,
यहाँ हाल्नुपर्छ।
यो कुनाबाट टायर एउटा त्यहाँबाट यसले चाहिँ यसले अड्काउँछ कि यसले।
ल गाइस, हामी चाहिँ अब जाँदैछौँ र अब मन्दिर गङ्गा जमुनाको मेन मन्दिर आइपुग्न चाहिँ केही समय बाँकी छ। यहाँ चाहिँ बाटो अलिकति अप्ठ्यारो रहेछ, त्यहाँ ढुङ्गा हालेर गाडी चढाउने काम हुँदैछ होइन। म चाहिँ हिँड्दै अलिकति अगाडिसम्म आउँदैछु, अलिकति भिडियो पनि बनाइहालौँ यो रोक्ने बेला भनेर है। अब यस्तै छ गाउँतिरको बाटो, सबैतिर यस्तै हो है। माथि माथि गाउँतिर जानलाई त ठिक छ। हामी गङ्गा जमुना गाउँपालिकाको पवित्र स्थानमा जान लाग्दैछौँ, गङ्गा जमुना झरनामा, जुन ठाउँ चाहिँ दिदीबहिनी त्यो गुफामा गएपछि बेपत्ता भएका थिए होइन। अब त्यसको धेरै इतिहास धेरै ठुलो छ। बाटो चाहिँ यस्तै छ गाइज है। गाइज हामी चाहिँ यहाँ माथि छौँ र भर्याङबाट हिँडेर आउनुपर्दा चाहिँ यो बाटो भएर हिँड्दै आउनुपर्छ उता तलबाट सर्कट बाटो हो। त्यो हामीले देखिराखेको चाहिँ चौकी हो अनि उतापट्टि देखेको त्यो सेतो चाहिँ पालिका हो दाइ गाइज है। गङ्गाजमुना गाउँपालिकाको पालिका भवन त्यो हो। र यो चाहिँ इलाका प्रहरी कार्यालय गङ्गा जमुनाको। र यहाँ हामीले गाउँलेहरू हिँड्दै आएको पनि देख्दैछौँ। ओ छोरा खोइ हाई भने खोइ त, हेलो गाइज है, हेर्नुहोस्। ल हाम्रो गाडी आउँदैछ,
अलि माथि गएर उक्लिनुपर्छ यहाँ, यता मिल्छ कि मिल्दैन?
यहाँ मिल्छ,
यहाँ आउँछ
यहाँनिर मिल्छ कि यहाँ रोक्नु मिल्छ? यहाँ
यहाँ अलिक ठाडोमा जाऊँ जान्छ।
ठाडो नै सिधाइ हो। Hello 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 hello. ल हामीले भ्यू हेर्न सक्छौँ पालिकाको है। यस्तै छ गाइज है। उकाली ओह्राली भन्ज्याङ चौतारी रे होइन। ल ठिक छ, धर्म कर्ममा हल्का इन्ट्रेस्ट रे त्यसका बाजे। यहाँबाट ब्याग हटाएर
आउँदैन यहाँ, यता पुग्दैन नि त, फेरि त्यहाँ पुग्छ नि त।
त्यहाँसम्म
एउटा टायर यहाँ आइपुग्यो भने मिल्दैन,
कहाँ त्यसरी चढ्छ नि, गाडी धेरै कोल्टिन्छ नि। त्यो ढुङ्गा थियो नि त यहाँ। अब यसलाई के नि भने
त्यो कुनै कुना सेतो हुन्छ नि जस्तो लाग्छ मलाई चाहिँ।
यता काटेर आउँदाखेरि के हुन्छ?
यहाँ ठोक्यो क्या यसमा,
यो ढुङ्गा
गाडी त ऊ वहाँ पुगिसकेको थियो नि, उहाँ माथि त्यहाँ छ, टर्नमा छ अहिले त।
त्यहाँ टायर यसले चाहिँ त्यो बिचमा छोयो क्या। बाटो गाह्रो छ गाइज, बाटो गाह्रो छ है। अझै बिहा घटायो भने चाहिँ त्यसले छुन्छ कि त्यो ढुङ्गाले। आयो आयो, त्यो चाहिँ कट्यो ल, यो कट्यो नि छैन
होटल यहाँ लगाएर ट्याक्क लगाएर
हो नि हो।
हामीले खाना खाएको मिठो खाएन
पाएन
तलतिर
तल कहाँ भन्ने होला है।
ल गाइज फाइनल्ली हामी गङ्गा जमुना आइपुग्यौँ है। यो देखिरहनु भएको छ झर्ना, ए
माथि
मन्दिर
उहाँ अर्को झर्ना त्यहाँ छ, एउटा झर्ना यहाँ छ। अनि कुकुरधारा चाहिँ उतापट्टि साइडमा हो, कुकुरधारा चाहिँ यता हो। हामी अब यो भर्याङ चढेर माथि मन्दिर जान्छौँ है।
त्यही हो, तल छ नि झर्ना।
अब तपाईँको यो एकादशीमा चाहिँ यहाँ ठुलो जात्रा लाग्छ। तपाईँले जति पनि देख्नु भएको छ यहाँ सबै बजारै बजार हुन्छ। यहाँ पुरै लङ्गर ऊर्जा खेलाउनेदेखि लिएर ठुल्ठुलो होटेल, ए पसल, व्यापक बजार लाग्छ यहाँ चाहिँ।
ए यो ठुलो झरा चाहिँ
झर्ना यो माथि, ऊ माथि चाहिँ ऊ त्यो त्यहाँ चाहिँ मन्दिर हो।
मन्दिर त्यही हो।
कहाँ माथि?
ऊ त्यो सेतो सेतो देख्यो नि त्यो भर्याङ सकिएपछि ऊ हो त्यहाँ हो क्या मेन मन्दिर चाहिँ त्यहाँ हो।
भरे सकेपछि
कुकुरधारा भन्ने चाहिँ उतापट्टि हो, कुकुरधारा चाहिँ उतापट्टि जानुपर्छ।
झर्ना भन्दा नि उता कुकुर धारा त।
मेन गङ्गा चाहिँ यो
अनि यहाँ त
गङ्गा यो जमुना त्यो सँगै छ।
कुन चाहिँ जमुना, कुन गङ्गा?
यो गङ्गा हुन्छ होइन, मेन झरेको चाहिँ जमुना सँगै छ, देखाएको छैन अहिले।
उही यतापट्टि के त ऊ?
त्यो होइन, यता सँगै छ।
ए यतातिर त पुरै कत्रो ठुल्ठुलो लङ्गर पूजा खेलेर आउँछ यहाँ।
अँ ए अँ
उयोहरू छ क्या नुहाउने ठाउँ।
त्यो गङ्गा जमुना हो।
ल यस्तो छ गाइस। यतापट्टि माथिपट्टि यताबाट आउनु ल, यताबाट यताबाट
मसिनो यताबाट जाने होला नि यहाँ।
ल, यताबाट आउने, यताबाट।
त्यताबाट।
ल गाइस म चाहिँ अलिकति अगाडि आइसकेको छु है। अब मम्मीहरू आउँदै हुनुहुन्छ पछाडिबाट।
झरै झर्छ जुगा हुन्छ गाइस यस्तो ठाउँतिर चाहिँ व्यापक। अलिकति जुगादेखि डर लाग्ने मान्छेहरू चाहिँ यसो होसियार भएर हिँड्नु है।
गाइस धादिङबेसीमा यस्तो गर्मी छ होइन, अहिले तप तप पसिना आइरहेको धादिङबेसीमा बस्ने मान्छेहरूको। हामी चाहिँ यहाँ अहिले यस्तो चिसो, यस्तो मजाको चिसो आएको छ कि होइन, त्यसैमाथि लेकको ठाउँमा होइन, अनि यो चिसो झर्नाको चिसोको यो बतास भनौँ न यस्तो मिठो आइरहेछ। अनि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर जात्राको बेला त्यसलाई कलर सलर गरेर पुरै I love Ganga जमुनामा फोटो खिच्ने ठाउँ चाहिँ त्यहाँ खासमा होइन। यहाँ एउटा सानो होटेल छ, होटेलमा चाहिँ तपाईँले खाजाहरू यताउता पाउँछ। यहाँनिर चाहिँ हामी पहिला अस्ति नै साथीहरूसँग घुम्न आएको बेलामा चाहिँ यहाँ बसेर खाजाहरू खाएको थियौँ। अब जात्राको बेलामा पुरै भरिभरा हुन्छ, त्यहाँ त्यहाँसम्म सब मान्छे हुन्छ। अहिले चाहिँ प्रायः छैन, एउटा गाडी आएको रहेछ यहाँ घुम्नको लागि अहिलेको लागि, अनि हामी नै हो। ल गाइस मम्मी चाहिँ आउँदै हुनुहुन्छ परबाट। अनि हेर्नुहोस् है, जथाभावी फोहोर नफालौँ भनेर चाहिँ सबैले मान्नुहोस् है त गाइस। घुम्न आउनु रमाइलो गर्नु आफ्नो आफ्नो ठाउँमा छ, तर फोहोर चाहिँ फाल्न आउँदैन है गाइस। हिँड त अहिले त अघि पुरो अलिअलि देखिएको थियो झर्ना सर्ना है, अहिले त यो हुस्सुमाथि आएर मन्दिर पनि छेकिन लागेको यहाँको यो मन्दिरहरू पनि हेर्नुहोस्। अनि पुरा जात्रा भएर नेताहरूले ठुल्ठुलो कुरा गर्ने ठाउँ चाहिँ यही हो। ए काम चाहिँ नगर्ने, पदा मात्रै बस्ने नेताहरू आएर ठुल्ठुलो कुरा गर्ने ए गर्ने चाहिँ त्यहीँ हो गाइज होइन। जुगाको आतङ्कले त जुगा लागेर ल यो मन्दिरमा आइपुग्यो हामी है, हेर्नुहोस् मन्दिर गाइस।
केही हुन्न के।
मैले पनि तिन चारवटा चाहिँ हटाएँ आफ्नो खुट्टाबाट।
मैले त एउटा नै हटाएँ नि, सब अरूको हटाएँ।
गङ्गा जमुनामा जुगा आयो।
लागेको हुन्छ अब।
के अब यो जुगा व्यवस्थापनको लागि सामसादा कुरा उठाउँदै नि, जुगा व्यवस्थापनको लागि
यो बाटो हो नि जाने।
माथि
गाइस। ल है, सामसादा कुरा उठाउनु पऱ्यो, जुगा व्यवस्थापन गर्नु पर्ने गङ्गाजमुनामा चाहिँ।
कहाँ लेखाएको जाउनु है।
ल यो कुरो चक्कमा त कति कति
मसिनो छ कि मसिनो झुसी लिएर कत्रो यो मेरा भा कत्रो झुसी लिएर यत्रो यत्रो झुसी लिएर
आजि फेरि कत्रो किरा झुझुली किरा
झुसी लिएर यत्रो यत्रो।
गुजुङ गुजुङ गएको तिमीले देख्यौ? अब के आएछ र?
गाइस झरना चाहिँ लगभग लगभग आइपुग्नु लाग्यो। थके लाग्यो गाइस। जुगै जुगा जुगै जुगा जुगै जुगा
भाइ कताबाट गएछ मलाई
शीतल आयो गाइस, लास्ट मजा आयो। ए ल ल ल, यत्तिकै चाहिँ हुनु पऱ्यो, ल यत्तिकै चाहिँ हुनु पऱ्यो। होला। आहा क्या शीतल गाइस, लास्ट आनन्द। लास्ट शीतल भयो गाइस, लास्टै आनन्द। जति जुगाल टोक्यो नि आनन्द त आयो आउने बित्तिकै। नि
आयो आनन्द।
ल गाइस, हाम्रो मम्मी चाहिँ झर्नामा नुहाइसक्नु भएको छ हेर्नुहोस् है। अनि अब यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले गणेश भगवान्को यो मूर्ति, अनि उतापट्टि शिव भगवान्को। लास्ट आनन्द, आहा वाउ। ल गाइस, म चाहिँ अब झर्नामा जाँदैछु। ओहो लास्ट मजा आयो गाइस। लास्ट मजा आयो गाइस, लास्ट चिसो पानी छ है। यहाँबाट खुसी गाइस, लास्ट मजा आयो गाइस, लास्टै मजा। वाउ। गङ्गा जमुना माईले सबैजनाको मेरो भ्युवरहरूको रक्षा गर्नु है त गाइस, दामी मजा आयो। आओ ल आइज आइज छिटो छिटो ल। आचु आचु आचु। वाउ गाइस, लास्ट मजा आयो। आहा, हामी चाहिँ पूजा गर्न लाग्दैछौँ यहाँ पहिला गणेशलाई। हाम्रो गाइस यहाँ देख्न सक्छौँ शिवजीको मूर्ति है, एकदम ठुलो मूर्ति बनाएको छ हाम्रो।
यस्तो छ झर्ना यो भयो। के भयो अरे मम्मी अहिले
शक्ति
पुरै शक्ति आयो क्या मलाई त, यस्तो ऊर्जा।
हिँड्नलाई है?
गङ्गा जमुनाले बोलाएर होइन
गङ्गा जमुनाले मलाई बोलाउनु भयो।
कालीको यहाँ आउनु सुन्दै थिएन।
गङ्गा जमुनाले मलाई एक महिना अगाडिबाट बोलाउनु भएको थियो।
मैले
अनि
झरना ठुलो झरना गङ्गा जमुना छ भनेको थिएँ, अनि जाने भने
मलाई बाटो
नेपालको ठुलो झरना होला।
यहाँ चाहिँ अलिक चिप्लो छ है, यहाँ चाहिँ चिप्लो छ।
के भन्छ बुढा खालि अगाडि 5000 दिनु
ल हामी चाहिँ यहाँ गङ्गा जमुनाको माईको मन्दिरमा पूजा गऱ्यौँ है।
ल। अब एकदम बिस्तारै, अब त ओह्रालो एकदम लाइटर चलाइ
ल अनि मम्मी यता हुनुहुन्छ।
आशिष जी गर्नुहोस् त। यसलाई झोलाइदिन्छु ल।
त्यताबाट
अच्चु हामी यहाँबाट तल हेर्न सक्छौँ गाइस है।
एकदम बिस्तारै ओर्ले ओर्लिनु सबैजना त्यहाँ फेरि लल
ल झर्ना ए माथि कहाँबाट झऱ्यो थाहा छैन है। ल हेर्नुहोस् त, ल तल हेर्नुहोस्, यो तल हो, यस्तो छ सिस्टम है।
ए बत्ती झर्ना
ल
मैले निकाल्नु हुँदैन, म त निकाल्नु।
गङ्गा जमुना, गङ्गा जमुना माईले रक्षा गरून् सबैजनालाई।
उठेर राख्नु। नमस्ते
ल
बत्ती छ।
नमस्ते।
कस्तो मजा छारी कस्तो देखेँ कि अब।
पहिलोचोटि हिँडेर मक्क पऱ्यो अगाडि गएर
के पहिलोचोटि यसरी बुढाबुढी हिँड्ने हाँस समातेर?
समाधान जुवा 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 होइन पहन चुप लागेर
मम्मी किन नडराउनु नडराउनु नडराउनु,
धेरै खान्छ म चाँडा मात्रै हो
छैन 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 क्या छैन। ल एउटा मात्रै हो, छैन भने एउटा मात्रै हो क्या, झरिसक्यो।
होइन छैन
ल ल ऊ झरिसक्यो क्या, झरिसक्यो।
जम्मा चाँडा जम्मा चाँडा ल जम्मा चाँडा जुवा हो कि केही छैन तार तारमा तार
ल है ल अब बाँदर व्यवस्थापन मात्रै होइन, जुगा पनि व्यवस्थापन गर्न पर्यो है।
अगाडि जा, अगाडि जा त अगाडि।
जुगा व्यवस्थापन गर्न पर्यो, सांसदमा कुरा उठाउनु पर्यो अब जुगा व्यवस्थापनलाई है।
जम्मा चाँडा जुवा जम्मा अगाडि यत्रो ठुलो त
जुगाको आतङ्क गङ्गा जमुना गाउँलाई व्यापक छ।
नचिच्याउ भने मान्छे चिच्याउँछ जुवा हान्छ हामी
जुगादेखि हाम्रो मम्मी चाहिँ लास्टै डराउने क्या गाइस है। ल ए ल ल ल आमाम ल आमाम आमाम आमाम। अब यहाँ त पानी छ, पानी छ, पानीमा यहाँ चिप्लो छ, बिस्तारै ल बिस्तारै आउनु, बिस्तारै त्यहाँबाट चिप्लो छ है, चिप्लो, बिस्तारै आउनु, बिस्तारै आउनु नि, बिस्तारै बिस्तारै त्यहाँ अप्ठ्यारो छ। म चाहिँ चप्पल लाएर आएको गाइस, मेरो त ग्रिपले गर्दा मलाई चाहिँ आउनु सजिलो भयो, यिनीहरू चाहिँ खाली खुट्टा आउनु भएको क्या। म पनि बिस्तारै बिस्तारै बिस्तारै, छैन छैन त्यहाँ जुगा छैन क्या, पानी बाटोमा। ए भाउजू भाउजू ल बिस्तारै ल हो, आइपुगिहाल्यो नि अब त भाउजू। ल आउनु आउनु ल, यहीँ त नि अप्ठ्यारो, अब सजिलो छँदैछ नि तलतिर त। ड्याडी मम्मी के भाउजू, अरू भाउजूको बारे भाउजू हेर क्या अहिले, भाउजू भाउजू ए भाउजू बिस्तारै बिस्तारै अनिस बिस्तारै आयो त्यहाँ छोरोसँग त्यहाँ
मेरो चाहिँ आउँथ्यो आएन है, म अगाडि आएर
के न अब किन आउने तपाईँ चाहिँ सुरुमै आएर यहाँ भिडियोमा हो।
फोटो आएन।
ल बिस्तारै अब त्यति आएपछि झरिहाल्यो नि। ल बिस्तारै बिस्तारै भाउजू,
छोरो उहाँ छिटो घर जानु न बा भनेर
अझ तिम्रो छ 1200।
बाजे बिस्तारै आउनु ल। हो त्यति तल त्यति त नि थोरै ल अब
ल पख अनि सिधै खाने पख त तिमीहरू खुट्टामा एकछिन चप्पल खोल चप्पल खोल्नु यतापट्टि अनि के नआत्यो नआत्यो
छैन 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 छैन
तेरो खुट्टा हेर्नु, तेरो खुट्टा
छैन कि छैन।
किन
ए जुगा
के खोल्नु खोल्नु
जुगै चाहिँ
हल्ला नगर्ने, हल्ला हे।
आउनु आउनु। त्यहाँबाट पनि पानी परेको एकदम आयो। गङ्गा जमुनाको माईको माथि दर्शन गरेर आइयो। यो चाहिँ तलको गङ्गा जमुना माईको मन्दिर यो चाहिँ है। ल जुगा चाहिँ टन्नै छ। मम्मीहरू आउँदै हुनुहुन्छ माथिबाट। ल गाइज फाइनल्ली हामी चाहिँ कुकुर धारा पनि आइपुग्यौँ है। ल ओ कुकुर छ त्यहाँ दुईवटा है,
बन्द भयो,
आउँथ्यो क्या आउन चाहिँ।
मुखबाटै आउँछ झरर फेरि।
ल कुकुर धारा भने यो हो कुकुर धारा।
त्यो पाइप बन्द भयो होला।
कुकुर धारामा मम्मीले पूजा गरिरहनु भयो, नुहाइरहनु भयो। यो कुकुर धारा है।
देखि पानी हेर्दै उलु हामी है।
छोरा जाडो हो क्या तँलाई? हो ए छोरा
ले हेलो भन्दै हाई गरेँ।
यहाँ मन्दिर चाहिँ छैन रहेछ है।
त्यही हो क्या, कुकुर धारा भनेको मन्दिर हुन्न क्या, कुकुर धारा भनेको धारा बनाएर कुकुरको उसो।
कुकुरै मन्दिर हो क्या यो यहाँको। ए
यो पानी यस्तो यस्तो खानुहुन्छ होला।
ल गाइस हामी चाहिँ अब यहाँबाट फर्केको है।
ल
गङ्गा जमुना नुहाएर भ्याइयो है, दर्शन गरेर।
अब घर फर्किँदै हो।
ल
तलबाट जाउँ।
होइन होला के हो?
हो हो।
काली चप्पल यहाँ,
म त कुकुर धारा नुहाएर आएको।
त्यो चप्पल आउँछु हिँड्दा काली चप्पल यहाँ
ल ल ल ल ल
मेरो पनि हिँडिरह होला।
ल गाइस, हामीले चाहिँ चिसो पानीमा नुहाएर अनि अब हामी चाहिँ तातो तातो हुनको लागि तातो चिया र तातो तातो चाउचाउको झोल बनाएर चाउचाउको सुप बनाएर खायौँ र त्यसपछि हामी बाटो लाग्यौँ।
ल गाइस हामी चाहिँ अब यहाँ गङ्गा जमुना माईको दर्शन गरेर निस्क्यौँ होइन। अब चाहिँ टाढीबेसीमा गएर खाना खान्छौँ, यहाँ खाजासाजा खाऊँ खायौँ। हामी चाहिँ यहाँको 5 मिनट ब्रेक लियौँ एकछिन है, तरक ब्रेक।
पस्नु जानुपर्छ।
ल हामी चाहिँ अहिले यहाँ सल्यानकोट त्रिपुरा सुन्दरीको माईको मन्दिरमा आइपुगेका छौँ दर्शकवृन्द है। अब हामी चाहिँ यहाँ त्रिपुरा सुन्दरीको माईको घर हो क्या, यो घरै हो। तल चाहिँ माइती, यो घर उतापट्टि देखिएको चाहिँ त्यहाँको चाहिँ मामा घर हो है। ल त्रिपुरा सुन्दरी माईको सल्यानकोटको मन्दिर चाहिँ तपाईँले मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ। तपाईँले यहाँबाट देख्न सक्नुहुनेछ खरे खोला, हेर्नुहोस् है। अनि यतातिर म अलि 3-4 वर्ष अगाडि आइपुगेको थिएँ एकचोटि एउटा कार्यक्रममा है। ल हेर्नुहोस् यहाँबाट देखिने दृश्यहरू यस्तो देखिएको छैन त, आहा। अनि ल हेर्नु त, आह क्या रमाइलो छ, यहीँ बसिरहँ जस्तो रमणीय वातावरण हामी देख्न सक्छौँ।
तर हेर खोला कत्रो, वा खोला
छोरो ड्याडी मम्मी, ल सल्यानकोटको मेन मन्दिर चाहिँ यही नै हो।
कत्रो टाढो नि त्यो फरेनहरू। छोरो घन्टी बजा।
तँलाई अहिले यहाँ आउँदा चाहिँ रमाइलो लाग्यो लाग्छ छोरो?
घन्टी बजाइ।
घन्टी बजाइसक्यो।
टाढी बेसी पुल हो त्यो, अहिले हामी त्यहाँबाट टट्ट जाने सलन टाढो रातै।
यो टारीबेसीको पुल यहाँबाट पनि देखिरहेछ है। ल यहाँ चाहिँ अब यसरी हतियार, यो चाहिँ बलि दिने हतियार रहेछ यहाँ, यो चाहिँ बाहिर राखेको रहेछ है। मन्दिर यो भइहाल्यो, मन्दिर चाहिँ अहिले बन्द छ।
हामीले सुनेको हाम्रो हजुरबाउ जिजूबाउले भनेअनुसारले। अनि त्यो भन्दाखेरि पहिला राजा वीरेन्द्रले मैले सबै ठाउँको चाहिँ मैले मूर्ति हेरेँ, श्री त्रिपुरासुन्दरी माईको मूर्ति म हेर्छु भनेर हाम्रो तिनवटा ढोका हुन्छ यहाँ, त्यो एउटा भयो, यहाँ छ एउटा, अनि एउटा भित्र छ। अनि यो ढोका काटेपछि उहाँको चाहिँ नजर बन्द भयो अरे। यो चाहिँ हजुरबा जिजुबाले बाउलाई भने, बाउले चाहिँ हामीलाई भने फेरि है। अनि त्यसमा चाहिँ त्यो भइसकेपछि अनि त्यहाँबाट उहाँले चाहिँ अब त्यस बेलाको जमाना
सुन यो कसरी पैदा भयो के भन्ने कुरो।
के चाहिँ अब त्यो माला हो कि अथवा हिरा हार के ल्याएर भन्ने कुरा उहाँले गर्नुभएको। अनि ल्याएर त्यहाँबाट पछि त अब उहाँको अब फौज नै अब उहाँको आर्मी नै आउनु भएको।
राजा वीरेन्द्रले
अनि आइसकेपछि चाहिँ अनि त्यहाँबाट अब यो यहाँबाट नाच्ने बित्तिकै उहाँको नजर बन्द भयो अरे।
यता।
नजर बन्द।
नजर बन्द भएपछि अनि त्यसपछि उहाँ चाहिँ अनि बाहिर निस्केपछि उहाँलाई 3 घन्टासम्म नजर चाहिँ उहाँको चाहिँ खुलेन अरे। अनि पछि ल भगवान् मेरो गल्ती भएछ, श्री त्रिपुरासुन्दरी माई भगवती तिमी देवी हौ, मैले ढोका नाक्न नहुने नागिछु भनेर माला हुर्याइदिनु भए अरे। अनि हुर्याइसकेपछि अनि 3 घन्टापछि उहाँको नजर खुल्यो अरे राजा वीरेन्द्रको चाहिँ।
ओहो।
यो चाहिँ अब मेरो बुवा त अहिले हुनुहुन्न, मलाई बुवाले भन्नुभएको थियो होइन। अनि ऊ त्यहाँसम्मको इतिहास चाहिँ मलाई थाहा। अनि अहिलेको भनेको चाहिँ मेन घर भनेको चाहिँ यहाँ हो।
माइती खै घर
घर यहाँ।
हजुर, घर भनेको यो भयो, माइती भनेको उता भयो,
मामा घर, त्यो मामा घर हो नि, माइती तल भइगयो नि बेसी।
मामा घर, माइती बेसी भयो। अब दसैँ टिका लाउनु जाने मामा घर भयो, नगी खान जाने चाहिँ माइती भयो।
मामा घर, मामा घर।
यहाँ चाहिँ मेन घर भयो यहाँ चाहिँ।
ए
ल सर, ल मैले जाने यति नै हो।
ल ठिक छ,
हस्
मैले बुझेअनुसार अथवा
त्यति मात्र।
अनि यो चाहिँ चढाइदिनु
यो माईको मेन घर, उता मामा घर, उता
चढाइदिनु हामी जानु।
नै खाने
नुहाइ खाना।
हामी जानु मिल्दैन, उहाँले नै पूजा गरिदिनुहुन्छ बेलुका।
यो भित्र जान पाएन, उहाँले पूजा गरेर ल्याइदिनु पर्छ। यो पनि भित्र जानु मान्दैन।
त्यो अब बेलुका पूजा हुन्छ। अहिले चाहिँ अब मैले बिहान गरिसकेँ,
तपाईँहरूले ल ठिक छ, यो गरिदिनु।
ए हस्,
बिहान गरेपछि बेलुका चाहिँ अब आरती हुन्छ।
त्यसो फुल अक्षता लगाइदिनु सबैजनालाई।
ए हुन्छ।
आरती गरेको बेला यो फुल प्रसाद हुन्छ।
आरती गर्ने बेला हुन्छ बेलुका।
ए यहाँबाट भित्र चाहिँ कोही पनि जान मिल्दैन है।
कहिले पनि जानु।
जानु दिँदैन।
भित्र जानु हुँदैन, नजानु।
लगभग अब 4.5देखि 5 किलो सुन चढाउँछु भन्नुभएको थियो। अनि त्यसमा अब हाम्रो यहाँको चाहिँ अब आर्मी पुलिस यहाँको कुनै केही ऊ छैन, यहाँको सुरक्षित गार्ड कोही पनि छैन।
सेक्युरिटी छैन।
छैन।
अनि नभएको कारणले गर्दाखेरि अब उहाँले चढाउनु भएको हो, यहाँ हप्ता दिनसम्म बस्नुभयो जानुभयो उहाँहरू। अनि चाहिँ अब अनुमति चाहिँ अब नेपाल सरकारले चाहिँ त्यहाँको चाहिँ अब भोलि चोरी भइहाल्यो भने त्यहाँको अब जिम्मेवारी को
को बोक्ने 4-5 किलो सुनको है?
भन्ने कारणले गर्दाखेरि यहाँ चाहिँ अनि अब सुन हो कि धातु हो कि सुन त हल्का मिसिया के होला त्यो आफ्नै ठाउँमा छ। अनि त्यसको चाहिँ यहाँ चाहिँ अब सुरक्षाको नभएको कारणले गर्दा चाहिँ अनि उहाँहरूले चढाएर जानुभयो।
ए भनेपछि यो सुन चाहिँ होइन,
इन्डियाले दिए
अब सायद होला अलिकति, अब भए पनि त अब न त उहाँहरूले चाहिँ अनुमति लिए हो नलिए होइन।
ए ओरिजिनलै सुन चढाउँछु भनेर अनुमति लियो, उहाँबाट
हजुर,
सेक्युरिटी दिन सकिनँ भनेर
स्वीकृत नभइसकेपछि
स्वीकृति भएन। अनि सुरक्षा गार्ड त अब यहाँ त अब आर्मी पुलिस त अब के यहीँ बस्नु पऱ्यो नि त।
पऱ्यो त्यत्रो सुन
नेपाल सरकारले जिम्मा लिन सकेन।
हजुर, लिन सक्नु भएन। अनि त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ अब मिसकट होला के होला त्यति होला।
प्रभु भगवान्भन्दा ठुलो केही छैन है।
अनि यहाँ बलि नै दिन्छ होइन बाजे?
बलि हुन्छ यहाँ, कुखुरा परेवा चाहिँ यहाँ काट्छ।
हजुर,
अब भोलिबाट सुरु हुन्छ। आज यो के अरे साउन महिना चाहिँ अब काट्दैन,
सिधै हो
भदौ महिनाबाट चाहिँ सुरु।
अनि बोकाहरू चाहिँ यहाँ काट्छ।
ए त्यो हामी पहिला आउँदा चाहिँ यहाँ रगतै रगत देखेको थिएँ कि।
यहीँ के बलि हानी खुकुरी दिएन अहिले त कस्तो भएको छ
हजुर, अब भोलिबाट चाहिँ हुन्छ।
अहिले यो साउन महिनाभरि काटेको छैन नि
अब भोलिबाट चाहिँ बोकाहरू यहाँ काट्छ, परेवा कुखुरा चाहिँ यहाँ काट्छ,
अँ
ए
ए
त्यो हुन्छ।
यो भाकलको।
हजुर,
त निम पूजा सधैँ हुँदैन हुँदैन?
नेम पूजा हुन्छ। हजुर, नेम पूजाको भाकल हुँदैन।
निम पूजाको भाकल त हुँदैन नि, तर बलि हुँदैन।
जस्तो चाहिँ अब तपाईँहरू जस्तो मान्छेले चाहिँ अब भाकल भाग्ने आउने घुम्ने त्यस्तो मान्छेहरूले चाहिँ अहिलेसम्म हाम्रो देवी माताले उयो भक्तजनले धेरै उचार छ,
हो त्यसो भएन।
भक्तजनले।
भक्तजनले पनि अब सहयोग सपोर्ट पनि धेरै गर्नुभएको, अनि देवी माताले पनि बोलाउनु भएको। यो साउन महिना चाहिँ हाम्रो पहिलो बाजे जिजु बाजेदेखिबाट नै भक्कल चाहिँ नलाग्ने भनेर
मनिष के गर्नु अरे?
भने
क्या।
ल यहाँको सौजन्य चाहिँ नाम उकेछ है।
माईलाई टिका लगाउनु अरे मामा घर
अब फेरि ल्याएर टान्यो होला, गाह्रो छ। ए ऐनामा त मेरा बा।
15 दिन पछि टिका यहाँ बस्ने, मामा घर गएर 15 दिन बस्ने। माइती होइन नि, माइती तल 3 महिना बस्ने माइती होइन, ए 4 महिना माइती बस्ने,
सल्यानकोट मन्दिर गाइज। निस्किन त निस्की भने के निस्किरहेको छु भने के गर्ने हो र? अब माला ल्याउने हो र? निस्की
4 महिना माइती बस्ने, 15 दिन मामा घर बस्ने, अरू घर।
होइन गाइज। हामीले चाहिँ यहाँ दर्शन सर्शन गरेर पूजासूजा गरेर हामीले यहाँको केही जानकारीहरू तपाईँहरूलाई अघि देखाइहाल्यौँ होइन। अलिकति रेकर्ड गऱ्यौँ यहाँको केहीको उहाँले पहिला के भएको थियो र कसरी यहाँ यो थपना हुन गयो भन्ने कुराहरू उहाँले भनिसक्नु भएको छ। अनि ट्याक्क टुक्क फोटोसोटो खिच्यौँ हामी चाहिँ। अब फेरि अब हामी चाहिँ माईको मामा घर जाँदैछौँ। मामा घर चाहिँ यहीँ नजिकै हो। यस्तो नजिक मामा घर भए पो, यस्तो नजिक मामा घर हुँदा नि वर्षको एकचोटि पनि जाने रहेछ माई चाहिँ।
पकाएर नजाने हिँड्नै भाइ।
ल जाउँ मामा घर, जाउँ मामा घर। ल यो चाहिँ माईको मामा घर, त्रिपुरासुन्दरी माई दसैँ मन्दिर प्रवेशद्वार लेखिएको छ यहाँ। र हामी भित्र जाँदैछौँ अब दर्शकवृन्द। ऊ त्यो फोटो खिच्न पनि बनाएको छ, ठिक छ। होइन होइन दादा के छ भने
ठिक छ भाइ, ठिक छ। त्रिपुरासुन्दरी माईको दर्शन गर्न आयो।
होइन हो
हो हो। कुट्ने चाहिँ नकुट्ने के
कुट्या हो त।
कुटे त
मैले यदि नगरे त होला भात खाइ रुच्दैन, या त भातै आएन क्यारे।
रुच्दैन। हो कुरा चाहिँ छैन।
त्रिपुरासुन्दरी माईको मामा घर यो गाइस है। गाइस हेर्नु न, गाइस गाइस हेर्नु न हाम्रो निललाई, गाइस गाइस
मामा घर त के खाली हो कि
भाइ चाहिँ स्वास्न भएको छ।
टावर स्वासा भएको छ।
मामा घर आएर मौका ढोकान्छ तेरो मामा घर।
मामा घरमा आएर
हामी चाहिँ अब यो मामा घरको टावर चढ्दैछौँ है।
भ्यू टावर हुने हो, माथि सर आउँछ आउँछ।
भ्यू टावरमा हामी यत्रो डाँडामा पनि तर भ्यू टावर त नपर्ने हो। ओ मम्मीले पोजिदियो,
ओ मम्मी
फोटो त होइन भिडियो हो, तर केही छैन। ल
कान्छा बाजे आउनु भइरहेको थियो।
पानी रहेछ यहाँ त। ओहो चिप्लो सर, चिप्लो ल
माकुराको जालो हेर,
चिप्लेलाई सर तिमी
कस्तो पानी रहेछ
पानी परेर छिरिहाल नि त।
न, खाल्टो पऱ्यो पानी। छोरो प बिस्तारै हिँड।
त्यो घर, यो मामा घर, उता मामा।
अझ माथि
ल त्यो पानी के छ भने लेक रे आउला नि,
तपाईँ यहाँ कहाँ अरे?
ल आउला
कसले घुमाउनु ल्यायो नि?
लेक भयो।
भाइले ए बुहारीले
बुहारीले भन्नु, बुहारीले।
भाइको हात नभए बुहारी पनि आइपुग्थ्यो।
भाउजूले
भाउजूले घुमाउनु ल्याऊ भन्नु।
हाम्रो भाउजूले घुमाउनु ल्याउनु भयो है हामीलाई त।
बाबालाई बोला ल।
त्रिपुरासुन्दरी है, हामी टक्कै घुमेर भाउजूलाई धेरै धेरै धन्यवाद है भाउजू, सधैँ यसरी घुमाइरहनु है बेला बेलामा।
टाढी स्कुलमा पनि धेरै छ त है कान्छा? है स्कुल भाइ, टाढी स्कुल पनि धेरै छ क्या हजुर।
मैले खुट्टाले घुमाऊ।
टाढी बेसी उयो पुल तर ऊ त्यो पुल टाढी बेसी खण्डर भएर होइन, यो तलको पुल देखाएन
हो ल ठिक छ।
गाइस
माथि यहाँ ठाउँ देखाइन्छ। अब
अहिले त स्वर्गै आएको जस्तो भयो है भाउजू।
यहाँ मामा घर, त्यहाँ घर, घर मामा घर, घर मामा घर।
शीतल हावा आयो त।
मामा घर यति नजिक भए त म दिनको 10 चोटि ओहोरदोहोर गरिरहन्थेँ।
पहिला के के हेर्नु पर्ने यहाँबाट
अब
टाढी पुल भन्ने यो ल आउनु, म देखाइदिन्छु, म
ल भनिदिनु ल, हामीलाई चिनाइदिनु।
यो मन्दिर त उता पो छोडेर आएर रहेछ त है।
चिनाइदिन्छु तिमीहरूलाई, यहाँ सब ठाउँ चिनाइदिन्छु ल।
मामा घर मामा घर।
सब यहाँ सबै एक ठाउँ ल।
मैले चिनेको छु।
टाढी पुल यो होइन, अब माथि खोला भने त्यहाँबाट माथि गएपछि अलिक देखाएन।
ओ हाम्रो ड्याडी चाहिँ गाइड। ओ ओ ड्याडी त गाइड हो नि हाम्रो त।
ऊ यो दरबार भन्दा त्यो ज्याङरुङ दरबार भनेको यो उतापट्टि ज्याङरुङ दरबार उतापट्टि होइन।
मिल्दैन।
अनि भारमाल ज्याङरुङ यो, भारमाल ज्याङ भनेको यो के होइन, त्यो माथिको स्वास्थ्य चौकी होइन,
ऊ ऊ भारमा ज्याङ्गुरुङ है गाइज। ल
त्यो माथि देखेको त्यो
हाम्रो ड्याडी त गाइड हो नि, गाइड गाइड।
त्यो सेतो देखा स्वास्थ्य चौकी, त्योभन्दा उतापट्टि स्कुल हो होइन, पाङ्रे भन्छ त्यसलाई, पाङ्रे स्कुल।
हाम्रो ड्याडी त गाइड हो नि, गाइड।
अनि त्यहाँ दरबार त्यो डाँडा उतापट्टि पर्छ, त्यो उतापट्टि देखिन्छ।
दरबार पनि देखेछ त्यहाँबाट। ऊ त्यहाँ डाँडामा हो।
अनि यो भयो, अब त्यहाँबाट गएपछि अनि भारमाले यहाँ तल पर्छ। अनि ऊ त्यो उतापट्टि लामो ज्याङरुङ होइन,
ओहो कहाँ कहाँ चाहिँ थाहा छैन, यतै हो है हुनु चाहिँ।
डाँडा, त्यो डाँडा सबै।
सबै त्यो 10 नम्बरवटा।
ए
अनि त्यो ज्याङरुङ त्यहाँबाट गएर टोड्के, ऊ त्यो कुनामा एउटा सेतो खोल्चोमा सेतो घर देखाएको छ नि जस्तो, त्यो टोड्के। अनि त्यहाँबाट तल आएर ठुलो बजार देख्यो नि, त्यो चरङ्गे,
त्यो चराइ भने त्यो हो।
अनि यो चाहिँ सल्यानकोट,
टोड्के पछि चरङ्गे, चरङ्गे।
यो चाहिँ सल्यानकोट।
अनि त्यहाँबाट तल आएपछि आएर
लगाइ हामी चाहिँ मन्दिर फोटो खिच्ने फेरि।
मानबहादुर कटुवाल जुनकेरीको छोरा
आहे
तेजबहादुर नेपाली।
तेजबहादुर नेपालीको सम्झनामा ल
कसो ल ल ल ल ल।
सपरिवार।
ल हामी चाहिँ सल्यान कुटुमाईकोमा घर र मामा घरको दर्शन गरेर एकछिन फोटोसोटो चटाकचुटुक खिचेर त्यस पछाडि अब चाहिँ हामी सरर टारीबेसीतर्फ लाग्दैछौँ। अब हामी टारीबेसीमा गएर खाना खानेछौँ, एकछिन फ्रेस हुनेछौँ, अनि त्यस पछाडि हामी आफ्नै घर धादिङतर्फ लाग्नेछौँ है त।
ल अब हामी चाहिँ यहाँ टारीबेसीमा आएर खाना खान लाग्यो, माछा भात हो।
हाम्रो रामेश्वरजी उहाँ
होटल सङ्गीता खाजा।
ल होटल सङ्गीता खाजा घरमा चाहिँ हामी खाना खान लाग्छौँ।
होटल सङ्गीता।
तपाईँहरू पनि यो बाटोको यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ टारीबेसीमा ठ्याक्कै यहाँ माछा भात मिठो लोकल माछा टारीबेसीको।
समोसा खाने के हुन्छ? ए समोसा दे मनिष मनिष भाइ, एउटा समोसा दे भाइ।
ए समोसा बाबु ल, ल समोसा हो ल,
समोसा, माछा करी,
ल माछा करी ल है। टक्क तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँमा है।
तामाको अचार,
तामाको अचार, फर्सी मुन्टा, काँक्रो।
सादा खाना प्याक बनाउँदैछु।
अहिले चाहिँ एउटा चाहिँ सादा खाना हाम्रो है, हाम्रो चाहिँ
लसलस केही पनि
ए सादा पहिल्यै सादा खाना पस्किन लाग्नु भयो।
फर्स्टमा सादा खाना लगाउनु
ल पहिला सादा खाना,
के को दाल हो यो?
यो
मासको हो? मासको नखानु।
मासु खानु।
मासुको दाल नि खानुहुन्न।
त्यो दाल हुन्न, अझै तरकारी अचार खान्छ।
खोइ छोरालाई समोसा दिएर एउटा।
ओ छोराले समोसा खायो, अब हामी नै खाना खान्छौँ है।
भाउजू सबभन्दा पहिला दिनु उहाँ भेज।
ल हाम्रो चाहिँ खाना आइपुग्यो है गाइस। ल टारीबेसीको लोकल माछा र भात आयो। मम्मी चाहिँ भेज।
खानु त खानु न, खानु न खानु।
ल खानु खानु ल।
मैले मात्रै कहाँ खान्छु।
ल गाइस, हामीले चाहिँ टारीबेसीमा मिठो माछा र भात खाएर फेरि धादिङतर्फ लाग्यौँ र आजको भ्लग यति नै। Thank you so much guys.